पढे पनि भयो, पढ्दैन पढ्दैन पढ्दैन, पढ्दा पनि हुन्छ।
श्री माननीय मुख्यमन्त्रीज्यू, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय धनगढी कैलाली। विषय राजीनामा सम्बन्धमा। उपरोक्त सम्बन्धमा मिति 2081 12 15 गते विभिन्न राष्ट्रिय दैनिक तथा सामाजिक सञ्जालमा यस उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत दिगो वन कार्यविधिको विषयलाई लिएर आएको मेरो अडियो सार्वजनिक भएको हुँदा आज मिति 2081 12 16 गतेका दिनमा म लक्ष्मण किशोर चौधरी नैतिकताको आधारमा माननीय मुख्यमन्त्रीज्यू सामु यो राजीनामा पत्र पेश गर्दछु।
मुख्यमन्त्रीज्यूले पनि थोरै यस विषयमा केही बोलिदिनुहुन्छ कि?
थोरै बोलिदिनु पऱ्यो यसबारेमा के हो खासमा।
राख्नुहोस्।
अब यो मन्त्रीज्यूको राजीनामा आयो, अब के छ नयाँ मन्त्री आज नै हुन्छ के हो?
पहिलो कुरा त हामीले समाजमा उठेका विभिन्न कुराहरूको हामी सार्वजनिक पदमा भइसकेपछि हाम्रो जवाबदेहिता रहन्छ, त्यसलाई कसैले पनि नकार्नु हुँदैन। र त्यो अर्थमा जसरी केही कुराहरू बाहिर आए त्यो कुरालाई हाम्रो मन्त्रीजीले अत्यन्त नैतिकताको जुन प्रश्न बेला बेलामा उठ्ने गर्दछ र त्यो प्रश्नका सन्दर्भमा मन्त्रीजीले उच्च नैतिकताको प्रदर्शन गरेको मैले महसुस गरेको छु। यस मानेमा मन्त्रीजीलाई धन्यवाद पनि दिन चाहन्छु र स्वाभाविक रूपमा हामी सबैले उच्च नैतिकताको प्रदर्शन गर्नु जरुरी छ। त्यो अर्थमा सुदूरपश्चिम प्रदेश कुनै पनि यस्ता कुराहरू जो सामाजिक सञ्जालमा आउँछन् र आएका कुराहरूका बारेमा यदि हामीसँग कहीँ कतै त्यस्ता कुराहरू जोडिन्छन् अथवा प्रमाणित हुने कुराहरू रहन्छन् भने हामी सुदूरपश्चिम प्रदेश सरकार कुनै पनि हिसाबमा त्यसलाई स्वीकार्न तयार रहँदैन। त्यस कारणले मैले पटक पटक भन्ने गरेको छु, करप्सनका बारेमा, भ्रष्टाचारका बारेमा, सुशासनका बारेमा सरकार म आफै पनि स्पष्ट छु। यो कुरा तपाईँहरूका बिचमा पुनः दोहोऱ्याएँ मैले। र जहाँसम्म आज मैले यो राजीनामा दिने सन्दर्भमा मन्त्रीजीसँग मैले कुराहरू गरेँ, संवादहरू गरेँ। उहाँ आफू नै स्वयं उहाँले के भन्नुभयो भने हिजो राति म रातभरि सुतेको छैन, मलाई यो प्रश्नले घोचिराख्यो, त्यसैले मैले नैतिकताको प्रदर्शन गर्नुपर्छ, राजनीति भने यति मात्रै होइन र भोलि कुनै किसिमले प्रमाणित हुने अवस्था आयो भने पनि म तयार छु भन्नुभयो उहाँले। त्यस कारणले यो सबै कुरामा उहाँको दल यो सबै कुराहरूलाई बुझेर जसरी निर्णय लिने प्रक्रियामा पुग्यो, यसका लागि पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। किन म यो भन्दैछु भने कि कहीँ न कतै हामीले, हाम्रा दलले, हाम्रा दलीय नेताले हामीले यी कुराहरू बुझ्न सकेनौँ भने अन्यलताको सिर्जना भइराख्छ र हामी वास्तविक कुरा के हो भन्ने कुरामा पहिचान गर्ने सन्दर्भमा हामी चुक्न सक्छौँ। त्यस कारणले मैले उहाँहरूलाई धन्यवाद दिएको कारण त्यो हो, यसलाई अन्यथा तपाईँहरूले नबुझिदिनु होला। र जहाँसम्म अहिले पत्रकार साथीले मन्त्री नियुक्त गर्ने कुरा छ, अब हाम्रो छलफल र संवाद चल्छ। त्यो मन्त्रालयमा यसभन्दा पहिला पनि नागरिक उन्मुक्ति पार्टीकै प्रतिनिधि लक्ष्मण किशोर चौधरीजी मन्त्री हुनुभएको थियो र सबै हाम्रो गठबन्धन दलका बिचमा सल्लाह भएर सबैसँग सल्लाह गरेर छिटोभन्दा छिटो त्यो प्रक्रिया हामी टुङ्ग्याउँछौँ।
नाउपाबाटै हुन्छ फेरि होइन?
अब अहिले हामी सुदूरपश्चिम प्रदेशमा नाउपा सँगकै गठबन्धनको सरकार छ, त्यसकारण नाउपालाई नै हामीले एउटा मन्त्रालय दिएका हौँ र त्यसैमा अहिले हामी छौँ र त्यो अनुसार नै हामी छलफल र संवादहरू अगाडि बढाउँछौँ र त्यो प्रक्रियालाई पुरा गर्छौँ।
तपाईँले
यहाँ खास गरी प्रदेश सरकारले यो घटनालाई अब कसरी लिन्छ? यहाँको मन्त्रीज्यूले त एउटा अडियो सुनेर एउटा आफूले जिम्मेवारीबाट बाहिरिनु भयो, यहाँ हजुरको पनि त्यसमा एउटा नाम आइरहेको छ, समग्र प्रदेश सरकार नै एउटा छिने गरियो त्यो एउटा अडियो सार्वजनिक छ।
नाम जोड्यो।
अब प्रदेश सरकारले यो घटनालाई सूक्ष्म रूपमा अनुसन्धान गर्छ, के गर्छ, यसलाई कसरी?
त्यसैमा तपाईँ धन्यवाद दिएर पन्छिनुहुन्छ कि उहाँमाथि कारवाही पनि हुन्छ होला? यति ठुलो भ्रष्टाचार काण्ड बाहिर आयो भने
अब तपाईँलाई म सुन्नुहोस्, कारबाही गर्ने कुरा तत्त निकायले कारबाही गर्ने कुरा छ। यसको वास्तविक सत्य तथ्य के हो भन्ने कुरा छानबिन गर्ने कुरा तत्त निकायहरूले छानबिन गर्छन्, होइन? र जहाँसम्म यी कुराहरू सार्वजनिक भइसकेपछि एउटा नैतिक दायित्व हुन्छ, नैतिक कर्तव्य हुन्छ, त्यसको प्रदर्शन मन्त्रीजीले गर्नुभएको छ। यद्यपि योसँग उहाँले भएका संवादका बारेमा जसरी तपाईँले कुरा उठाउनुभयो र त्यो संवादका बारेमा पनि सम्पूर्ण जिम्मेवारी यो राजीनामाले उहाँले लिएको देखिन्छ। त्यस कारणले गर्दाखेरि के हो भने यो प्रक्रियामा यदि कहीँ कतै कोही पनि संलग्न छ भने कसैले पनि छुट पाउँदैन।
छानबिन हुन्छ, कारवाही प्रक्रिया अगाडि बढ्छ, अख्तियारमा पठाउनुहुन्छ तपाईँ?
यो तत्त निकायले सबै प्रक्रियाहरू अगाडि बढाउँछ।
यो अडियो क्लिपमा यहाँकै नाम जोडेर आएको छ, यो विषयमा के भन्नुहुन्छ?
यहाँको नाम भन्नाले उहाँले यो अडियोमा के भन्नुभएको छ भने
मुख्यमन्त्रीले पनि ढिलाउनुपर्छ भन्नुभयो।
यहाँसँग निर्देशन मागे जस्तो, हामी सोध्छु भने जस्तो।
होइन, नो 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 नो, त्यसमा के छ भने के अरे मुख्यमन्त्रीको पनि इन्ट्रेस्ट हुन्छ भन्ने टाइपको उहाँले त्यो अडियोमा भन्नुभएको छ, होइन? उहाँले कसरी भन्नुभयो, किन भन्नुभयो, के आशयले भन्नुभयो, त्यो उहाँको कुरा हो, होइन? अब जहाँसम्म मैले जवाफ दिने कुरा छ, म तपाईँहरू मिडिया साथीहरूलाई भन्छु, यो प्रक्रियामा अझ पनि तपाईँहरू थप मिडियाका साथीहरूले सूचना सङ्कलन गर्नुहोस्, होइन? यदि यसमा वास्तविक परिस्थिति निर्माण हुने स्थिति आयो भने त्यसको जवाब दिन म तयार छु। र कतिपय कुराहरूमा के हुन्छ भने अनावश्यक रूपमा मान्छेको नाम लिइदिने र अनावश्यक रूपमा मान्छेलाई बदनाम गर्ने परिस्थितिको पनि निर्माण हुनुपर्छ, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। धन्यवाद।